नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जेनजी आन्दोलनको घटनालाई लिएर गठित छानबिन आयोगले लियो तत्कालीन प्रधानमन्त्री ओलीसँग बयान। 60वटा प्रश्नको जवाफ गुन्डुबाटै फर्काएको उल्लेख।
देशभरका महाधिवेशन प्रतिनिधि बोलाउने तयारीमा काङ्ग्रेसको महाधिवेशन पक्षधर विवाद समाधान गर्न भन्दै संस्थापन पक्षले भोलिका लागि बोलायो कार्य सम्पादन समितिको बैठक।
समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सकिएको निर्वाचन आयोगको भनाई। पुस 27 गतेसम्म त्रुटि सच्याउने समय सीमा।
भेनेजुएलाका राष्ट्रपति मादुरोको अपहरण गर्ने अमेरिकी कदमको चीनद्वारा कडा शब्दमा निन्दा। मादुरोलाई तत्काल रिहा गर्न चीनको चेतावनी।
र टी20 विश्वकप खेल्ने नेपाली क्रिकेटरहरू प्रशिक्षणमा व्यस्त। अन्तिम टोली भने घोषणा हुन बाँकी। महिला टी20 क्वालिफायर खेल्ने टोलीको टुङ्गो लाग्यो।
ग्लोबल न्युज अब विस्तारमा। जेनजी आन्दोलनका नाममा भएको विध्वंस र हिंसात्मक घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएको छ। आइतबार आयोगको टोलीले भक्तपुरको गुन्डुस्थित उनको निवासमै पुगेर 7 दिनभित्र बयान आउनुपर्ने बेहोराको पत्र थामेसँगै उनले तत्कालै आयोगको टोलीलाई विभिन्न 60वटा प्रश्नमा केन्द्रित रहेर गुन्डुमै लिखित बयान दिएर पठाएका हुन्। पत्र लिएर पुगेका टोलीसँग ओलीले लिखित भनाइ दिएको बताइएको छ। जाँचबुझ आयोगका सदस्य एवं पूर्व डीआईजी विज्ञानराज शर्माले आइतबार गुन्डुमा पत्र पुगेको बताएका थिए। यसअघि ओलीले आयोगलाई उसको कार्यालयमा गएर बयान नदिने अडान राखेका थिए। साथै उनले जाँचबुझ आयोगको संयोजक कार्कीको योग्यता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएका थिए। कार्कीले आफू आयोगको संयोजक हुनु अघि नै दलका नेताहरू र तत्कालीन सरकारका अधिकारीबारे धारणा बनाइसकेकाले आफ्नो बयान लिन नसक्ने तर्क समेत गर्दै आएका थिए। यसैबीच आइतबार नै ओलीले राष्ट्रिय मानवाधिकार आयोगमा बयान दिएका छन्। ओलीसँग आन्दोलनका बेला भएको घटनाबारे विस्तृत सोधपुछ भएको बताइएको छ। आयोगले यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग बयान लिइसकेको छ। आयोगले अन्य सरकारवाला तथा सुरक्षा निकायका उच्च अधिकारीसँग पनि बयान लिइसकेको जनाएको छ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन पक्षले बढाए सक्रियता, देशभरका प्रतिनिधि बोलाउने तयारी, विवाद समाधान गर्न भन्दै संस्थापन पक्षले भोलिका लागि बोलायो कार्य सम्पादन समितिको बैठक। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर नेताहरूले प्रक्रिया अगाडि बढाएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनका लागि हल बुक गरिसकेको विशेष महाधिवेशन पक्षले प्रतिनिधिको व्यवस्थापन, स्वयंसेवक परिचालन लगायतका अन्य प्रक्रिया अगाडि बढाएका हुन्। विधानमै विशेष महाधिवेशनको बाध्यकारी व्यवस्था भएकाले यदि केन्द्रले महाधिवेशन प्रतिनिधि नबोलाएको खण्डमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले देशैभरका महाधिवेशन प्रतिनिधिलाई बोलाउने दावी गरिएको छ। एक रिपोर्ट।
आन्तरिक विवादमा रुमलिएको नेपाली कंग्रेसको विवाद अझै मत्थर हुने संकेत देखिएको छैन। शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले वैशाखमा नियमित महाधिवेशन गर्ने कार्यतालिका पारित गरेसँगै रुष्ट देखिएको विशेष महाधिवेशन पक्षधर महाधिवेशनको तयारीमा जुटेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा यही पुसको 28 र 29 गते विशेष महाधिवेशनका लागि हल बुक गरिसकेको भन्दै प्रतिनिधिको व्यवस्थापन, स्वयंसेवक परिचालन, खानाको व्यवस्थापन लगायतका अन्य प्रक्रिया अगाडि विशेष महाधिवेशन पक्षधरका नेताहरूले बढाएका हुन्। करिब 1.5 महिना लामो कंग्रेस केन्द्रीय समितिको बैठकले पुसको 27 गतेदेखि नियमित महाधिवेशनको कार्यतालिका निकालेकाले त्यसपछि अन्य प्रक्रियालाई निरन्तरता दिने विशेष महाधिवेशन पक्षधरका नेताहरूको दावी छ। सोही अनुसार विशेष महाधिवेशनको अन्य प्रक्रियाहरू सुरु गर्ने भन्दै आफूहरू तयारीमा जुटेको कंग्रेस नेता सुभाष पोखरेलको दावी छ।
होइन, अब हाम्रो व्यवस्थापन पनि भइरहेको छ। अब खानाको व्यवस्थापन गर्नुपर्छ, आउने प्रतिनिधिहरूको स्वागत गर्नु छ, स्वागत डोरहरू बनाउनु छ, त्यहाँ माइक सिस्टमहरू व्यवस्थित गर्नुपर्छ। हामीलाई 5-7 दिन त्यसको लागि पनि समय लाग्छ। हल बुक भएको अवस्था छ। अब केन्द्रले छिटै नै साथीहरूलाई निम्ता दिन्छ।
75 जिल्लाका। यो त हामी त निवेदनकर्ता मात्रै भेला हुने होइन नि त, हामीसँग विमति राख्ने साथीहरूले पनि हलमा आएर विमति राख्न पाउनुहुन्छ। यो सिङ्गो काङ्ग्रेसको विशेष महाधिवेशन हो, सही गर्नेको मात्रै होइन, यो त हामी आह्वानकर्ता हो। एकचोटि छलफल गरौँ देशको बारेमा, समाजको बारेमा, काङ्ग्रेसको बारेमा, आम जनताको ध्यान आकर्षण गराउँ र हामी नवीन बनेर, नयाँ बनेर, नयाँ मुख धोएर हुँदैन नि, लुगा नयाँ लाएर नयाँ हुँदैन नि, बोकिरहेका विचारहरूलाई दिमागबाट फालेर नयाँ विचारलाई इन्जेक्ट गरेर यहाँबाट हामी फ्रेस भएर एजेन्डासहित नेपाललाई अब बदल्ने, युवा पुस्तालाई अब पार्टी जिम्मा लगाउँदै जाने, तयार पार्दै जाने, त्यो मुड बनाएर हाम्रो दिमागलाई खाली गरेर हामी अब आफू काङ्ग्रेस पार्टी चुनावमा होमिनुपर्नेछ।
त्यसो त नेपाली कंग्रेसको विधानमै 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको खण्डमा हस्ताक्षर बुझाएको मितिले 90 दिनभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी नियम छ। तर पुसभित्र कंग्रेसको 15औं नियमित महाधिवेशन पनि नगर्ने र विशेष पनि नगर्ने कुरा सम्भव नभएको नेताहरू बताउँछन्। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर कार्तिक 29मा हस्ताक्षर बुझाइसकेका छन्। यता कार्यवाहक सभापतिलाई सम्पूर्ण जिम्मेवारी सुम्पिएका सभापति शेरबहादुर देउवाले पुनः देखाएको सक्रियतामाथि नै नेताहरूले प्रश्न उठाएका छन्।
अब सभापतिजीको सक्रियता हुनुहुन्थ्यो हुँदैन थियो, उहाँको आफ्नै त्यो नैतिक कुरा हो। किन हो भने म अब आउँदिनँ, म क्रियाशील हुन्न भनिसकेपछि फिल्ममा एउटा हिरो हुन्छ नि, हिरोले भिलेनलाई कुट्छ, मरे जस्तो गर्छ, फेरि अनुकूलमा जुरुको उठेर हिरोलाई कुट्न खोजे जस्तो गर्नु हुँदैन। सभापतिजीलाई यो गरिएको छ भनेदेखि त्यो राम्रो होइन, तर सभापतिजीले बैठकैको निर्णय लिन नसक्दाखेरि त्यसको समन्वयमा उहाँले भूमिका अदा गरिरहेको। उहाँ पार्टीको अहिले औपचारिक बैठकमा त कहीँ जानुभएको छैन, घरमै बोलाएर पार्टीको समन्वय गर्ने कुरा त्यो उहाँको जिम्मेवारीकै कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन।
यता नेपाली कंग्रेस सल्यान प्रदेशसभाका सभापति सुरेश चन्द विशेष महाधिवेशन विधानमै उल्लेख भएकाले होहल्ला मचाउन जरुरी नभएको बताउँछन्। विधानमै व्यवस्था गरिएको वैधानिक व्यवस्था भएकाले कार्यान्वयनमा ल्याएर प्रक्रियागत ढंगले अगाडि बढाउनु पर्ने उनी बताउँछन्।
एउटा जेनजीको विद्रोहको कुराहरू भए, पार्टीले एउटा गति दिने कुराहरू भए, एउटा नयाँ नीति नेतृत्व लिएर अगाडि बढ्ने जुन सन्दर्भहरू छन् नि, त्यो सन्दर्भमा अब अहिलेको सन्दर्भमा यो निड छ, देशलाई निड छ भन्ने कुरा कङ्ग्रेस जस्तो पार्टीले महसुस गरिसकेपछि यसमा बढौँ भनेको मात्रै कुरा हो। तर यो बिचमा जति यो बखेडाहरू भइरहेको छ, वास्तवमा यो कहीँ नबिकेर राजनीतिमा आएका मान्छेहरूको एउटा भिड जम्मा भएर गरेको तर्क जस्तो मात्रै लाग्छ मलाई। किनभने कङ्ग्रेस पार्टी एउटा निर्णायक हुनुपर्छ, एउटा देशलाई गति दिनुपर्छ, समयअनुकूल बनाउनुपर्छ भन्ने नै माग हो होइन। अब हजुरको त्यो प्रश्नलाई मैले सम्बोधन गर्न सकेँ कि सकिनँ म जान्दिनँ, तर विशेष अधिवेशन एउटा वैधानिक तरिका हो र यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने लाइनकै मान्छे हो म।
यता विशेष महाधिवेशन पुसभित्रै गर्ने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाशको अडानले कंग्रेसभित्र खैलाबैला मचाइदिएको छ। सभापति देउबा पुनः सक्रिय भएर नेताहरूसँगको छलफललाई निरन्तरता दिन थालेपछि पार्टीलाई जोखिमतिर लगेको विशेष महाधिवेशन पक्षधरका नेताहरूले आरोप लगाएका छन्। पार्टीभित्र देखिएको विवादबारे सभापति देउबाले संस्थापन समूहका वर्तमान र पूर्व पदाधिकारी तथा कार्य सम्पादन समितिमा रहेका नेताहरूसँग छलफल गरेका छन्। सभापति देउबाले बोलाएको छलफलमा महाधिवेशन गराएरै छाड्ने महामन्त्री द्वयको अडानलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा छलफल भएको सहभागी नेताहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा सोमबार दिउँसो 1 बजे बस्ने बैठकमा कांग्रेसको 15औं महाधिवेशन, आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन लगायत समसामयिक विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। यसअघि शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले पार्टीको 15औं महाधिवेशन आगामी वैशाख 18 देखि 31 गतेसम्म काठमाडौँमा गर्ने आगामी वैशाख 28 देखि 31 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। अर्कोतिर कांग्रेस केन्द्रीय कार्यालयमा गत असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले दर्ता गराएको विशेष महाधिवेशनको प्रस्ताव पनि विचाराधीन अवस्थामा रहेको छ। अब ग्लोबल भोइस। नेपाली कांग्रेसभित्रको आन्तरिक घर झगडा भुसको आगो जस्तै सल्किएको छ। संस्थापन पक्ष एकतिर हुँदा महामन्त्री द्वयले विशेष महाधिवेशन पक्षधरको मतलाई टेकेर अधिवेशन गर्ने निर्णय नै गरेका छन्। अर्कोतर्फ मध्यमार्गी धारबाट समस्या सुल्झाउन लागेका शेखर सहितका नेताहरू भने थप अलमलमा पर्दै आएका छन्, जसका कारण कांग्रेसले तोकेको वैशाखको नियमित महाधिवेशन वा विशेष पक्षधरले बोलाएको पुस 27 र 28 को महाधिवेशन भन्नेमा प्रतिनिधिहरू बीच नै अलमल देखिएको छ, जसका कारण कांग्रेस नै विभाजित उन्मुख देखिएको लख समेत काट्न थालिएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कांग्रेसमा देखिएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबै पार्टीहरू ठगहरूको नेटवर्क हो भन्छु मैले। यो अधिवेशन हुनु नहुनु केही पनि मतलब छैन। यसको न रुल अफ ल यिनीहरू मान्छन्, न संविधान मान्छन्, न कुनै चिज मान्छन्। यो कुनै एउटा आफआफ्नो दुनो सोझ्याउने चिज हो। एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ। यो कुनै नेपालको लागि चाहिँ यी सबै अभिशाप हुन् भन्ने छ मेरो।
यो अल्मल्याएको हो। अब के अरे संस्थापक भनेर अल्मल्याइराखेको छ। यो तुरुन्त हुनु पर्यो, युवाहरूलाई हस्तान्तरण गर्नु पर्यो। कङ्ग्रेसको विवाद यो सत्ताको के अरे कुर्सी ओगट्ने प्रवृत्ति भएको छ, त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ।
अहिलेको जुन काङ्ग्रेसभित्रको विवाद छ, यो विवाद चाहिँ नियमित अधिवेशन भएर विवाद अन्त्य हुनुपर्थ्यो। जुन हुनुपर्ने नियमित अधिवेशन भएन। यसले चाहिँ नि युवाहरूमा, सेकेन्ड जेनेरेसनको नेताहरूमा अत्यन्तै ठुलो यसले चाहिँ नि आघात पुर्याउँछ। यो जुन आउँदो निर्वाचनलाई लिएर यो अधिवेशन अनिवार्य हुनुपर्थ्यो र अब कसरी हुन्छ, काङ्ग्रेसलाई चाहिँ नि जोगाउनको लागि शीर्ष नेताहरू र सेकेन्ड क्लासको नेताहरू बसेर चाहिँ नि यसलाई विशेष अधिवेशनबाट पनि पार्टी नफुट्ने गरी टुङ्ग्याउनु नै काङ्ग्रेसको लागि उपयुक्त पात्र के अरे हुन्छ अहिलेको समयमा जस्तो लाग्छ मलाई चाहिँ।
विशेष त 54% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन आयोजना गर्नुपर्दछ भनेर चाहिँ जुन हस्ताक्षर अभियान चाहिँ पार्टी केन्द्रीय कार्य समितिमा चाहिँ बुझाइएको थियो, त्यसलाई चाहिँ व्यवस्था गर्दै नियमित अधिवेशन पनि छलेर चाहिँ वैशाखमा चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ एउटा भयो। अब जेनजी आन्दोलनको एउटा मूल मर्म चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि पुराना राजनीतिक दलहरूमा चाहिँ नयाँ पुस्तान्तरण हुनु पर्यो भन्ने चाहिँ एउटा चाहिँ त्यो पनि एउटा मूल एजेन्डा थियो। तर त्यसलाई चाहिँ बाइपास गर्दै केन्द्रीय समितिको बहुमत सदस्यहरूले चाहिँ त्यसलाई चाहिँ वैशाखमा चाहिँ गर्ने सार्ने चाहिँ जुन एउटा चाहिँ चेष्टा भयो, त्यसले चाहिँ आम काङ्ग्रेस जनहरूप्रति चाहिँ निराशा छाएको चाहिँ मैले चाहिँ अनुभव गरेको छु।
नेपाललाई कुन अवस्थामा लाँदैछौँ भन्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले यसमा छलफल गरिरहेका छन्। जस्तो 54% सुन्छु मैले, 54 पोइन्ट कति पर्सेन्टले महासमिति माग गरेका छन्, विशेष महाधिवेशन। महाधिवेशन महासमितिका मान्छेहरूले त्यसमा सिग्नेचर गरेका छन् र उनीहरूको चाहिँ विधान त कुन कति नम्बर धारामा छ, त्यो धारा अनुसार उनीहरूले चाहिँ यसलाई बोलाइदिनु पर्थ्यो। त्यो बोलाइदिइसकेपछि एउटा निचोड निक्लन्थ्यो। त्यो निचोड निकाल्नेमा प्रयासमा चाहिँ यो पुराना हाम्रा नेताहरू जो पहिले चाहिँ बसेर खानुभएको छ, लिनुभएको छ, पाउनुभएको छ, उहाँहरूले यसलाई छोड्न चाहिरहनु भएको छैन।
मुलुक परिवर्तनको दिशामा गएकोमा नेपाली काङ्ग्रेस यथास्थितिमा मै रहन खोजेको छ। जुन भनेको चाहिँ जुन विशेष अधिवेशन एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आफै निर्धारण गरिसकेकोलाई त्यसलाई फेरि परिवर्तन गरेर वैशाखमा जुन लग्ने कुराहरू छ त्यो एकदमै नराम्रो छ। त्यसले अहिलेको देशमा जुन जेनजीहरूको जुन आन्दोलन छ त्यसलाई त्यसले एड्रेस गर्दैन।
नयाँ शक्तिहरू एकताबद्ध बनिरहेका बेला एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी पनि आपसमा चुनावी गठबन्धन गर्नेतर्फ अग्रसर हुन थालेका छन्। काङ्ग्रेस सभापति देउबाको निर्देशनमा रमेश लेखकले दुवै पक्षका नेताहरूसँग संवाद नै गरिसकेको समयमा आइतबार ओली र प्रचण्ड बीच भएको संवादले पनि यसको पुष्टि गरेको छ। एमाले नेताहरूले नै सहकार्यको आवश्यकता रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिनु, देउबा र ओलीबीचको पटक पटक छलफल हुनु र ओली नै प्रचण्ड फकाउन जानुले पनि यो कुराको थप पुष्टि गरेको छ। अर्कोतर्फ बालेन कुलमानलाई समाहित गरेको रासोपाले भने तीन ठूला दल मिलेर आए एकै पटक पत्ता साफ गर्न सजिलो हुने प्रतिक्रिया नै दिन थालेका छन्। एक रिपोर्ट।
चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक दलहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्।
आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। यो तालमेलका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी नै दिएका थिए। लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल नै गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। साथै लेखकले यसै साता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा छलफल गरेको बुझिएको छ। यो विषयलाई लिएर ओली, प्रचण्ड, नेपाल सकारात्मक रहेको बताइएको छ। त्यसको फलस्वरूप आइतबार बिहान मात्रै ओली र प्रचण्डबीच भेटवार्ता समेत भएको छ। आइतबार नै भारत उडेका प्रचण्डले त्यसअघि ओलीसँग भेट गर्नुले निकै ठूलो अर्थ राखेको राजनीतिक वृत्तमा चर्चा पनि भएको छ। ठेकदार शारदा प्रसाद अधिकारीको घरमा भएको यो भेट प्रचण्ड र ओलीको चाहना अनुसार भएको बताइएको छ। ओलीको संकेत अनुसार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आफूले काङ्ग्रेससँग पनि संवाद गरेको र प्रचण्डको पार्टीलाई पनि सँगै डोहोर्याउने विषयमा छलफल भएको बुझ्न सकिन्छ। यसअघि एमाले र नेकपा दुवैले काङ्ग्रेससँग तालमेल गर्ने प्रयत्न गरेका थिए, जुन कुरा एमालेका उपमहासचिव लेखराज भट्टले गणतन्त्र पक्षधरहरू यसको रक्षा र सम्वर्धन गर्न मिलेर जानुपर्नेमा आफ्नो पार्टीले जोड दिएको भन्दै दिएको अभिव्यक्तिले पनि पुष्टि गरेको छ।
अब अहिले के हो भने सकेसम्म लोकतान्त्रिक र गणतन्त्र पक्षधरहरूले संविधानलाई जसले निर्माण गर्यो त्यसको संविधानको रक्षा पुनर्स्थापना गर्नको निमित्त जो जो शक्तिहरू मिल्न सकिन्छ तिनीसँग मिलेर जाने कुरो नै अहिलेको एमालेको चाहिँ गन्तव्य हो।
यो कङ्ग्रेस एमाले नेकपा मिलेर चुनावमा जाने सम्भावना छ।
अब यो राजनीति हो, सकेसम्म अब त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। नेतृत्वहरूको बिचमा अहिले छलफल बहस भइरहेछ र सम्पर्कहरू अलि गाढा भइरहेछ भन्ने बुझौँ हामी।
खासगरी रास्वपा, उज्यालो नेपाल र बालेन शाहको समूहबीच एकता भएपछि पुराना राजनीतिक दलहरूबीच सहकार्यको गृहकार्य सुरु भएको हो। नयाँ शक्तिहरू बीचको तालमेलले आफूहरूको जनाधार र मत खस्किने देखेर नै काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच एकताको चर्चा समेत सुरु भएको हुन सक्ने प्रश्न देखिन्छ, जुन कुरा नयाँ उभारका साथ जनतामा पुग्न थालेको रासपालाई मसला बन्न पुगेको छ। शनिबार मात्रै पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका रासपा उपसभापति स्वर्णिम वाग्लेले एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको तालमेललाई खिसिट्युरी गर्दै शक्ति क्षीण भएपछिको अन्तिम प्रयासका रूपमा अर्थ्याएका छन्। उनले आफूहरूले एक एक गरी फाल्ने तयारी गरेको भए पनि तालमेल गरेर गए एकैचोटि बढार्न सजिलो हुने प्रतिक्रिया नै दिन भ्याए।
रासोपासँग रासोपाको वेगलाई छेक्नको लागि काङ्ग्रेस एमाले मिलेर लड्ने हामीले त भनेका छौँ, स्वागतम, आउनुहोस्, तपाईहरुलाई बढार्ने महाअभियान अलिकति सजिलो हुन्छ, दुई लटमा हुने एकै लटमा हुन पाउँछ। त्यसैले साथीहरू, यो लक्ष्य ठुलो छ। मैले अघि पनि भनिसकेँ, हाम्रा आर्थिक एजेन्डाहरू, हाम्रा सामाजिक एजेन्डाहरू, हाम्रा परराष्ट्र सम्बन्धका कुराहरू, राजनीतिलाई सङ्लो बनाउने यी विराट लक्ष्यहरू, यी राजनीतिका तीनटा ओदानको तीनटा खुट्टा भन्ने गर्छु म जहिले पनि। नीति, विचार, दर्शन, सिद्धान्तमा पनि हामी पोख्त हुनुपर्छ। त्यसलाई बोकेर लानको लागि अब्बल नेतृत्व गण अगाडि आउनुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय महाधिवेशन पनि हुन पाएको छैन, तर कहिलेकाहीँ साथीहरूको अपेक्षा के छ भने यी 70-80 वर्ष पुराना दलहरू जस्तै हामी पनि त्यही रफ्तारमा अगाडि बढ्नुपर्ने भन्ने छ। तर यो 3-3.5 वर्षमा यो ठुलो विशाल आकारको पार्टी बन्न सफल भएको छ।
यसरी हेर्दा सत्ता र शक्तिका लागि जति बेला र जुनसुकै शर्तमा पनि तयार हुने एमाले, काङ्ग्रेस र अहिलेको नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा त आफ्नो शक्ति कमजोर हुने डरले पनि एक ठाउँमा उभिन सक्ने बलियो सम्भावना नै देखिएको छ। जेएनजी आन्दोलन, पुराना दलहरूप्रति घट्दो जनविश्वासका कारण पनि उनीहरू एक ठाउँमा सजिलै उभिन तयार हुने देखिन्छ। संविधान र वर्तमान व्यवस्था रक्षाको अडान उनीहरूले लगाए पनि उनीहरूभित्र देखिएको पराजयको डर नै मुख्य कारण मानिन्छ, जुन कुरा ओली, देउवा, प्रचण्ड, माधव, झलनाथ जस्ता पटक पटक सत्ता र शक्तिमा पुगेका नेताहरूमा अझै बढिरहेको विश्लेषण गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 4 जना पदाधिकारी थप गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले पदाधिकारी थप गर्ने निर्णय गरेको हो। पार्टी एकीकरण एवं विस्तारको क्रममा रासपाले यसअघि गरेको सम्झौता कार्यान्वयनका लागि पार्टी विधान संशोधनमा समावेश हुने गरी पदाधिकारी थपेको प्रवक्ता मनिषाले जानकारी दिएका छन्। थपिएको पदाधिकारीमा उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 1 र सहप्रवक्ता 1 रहेको उनको भनाइ छ।
हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा 2 जना उपसभापति, 1 जना महामन्त्री, 1 जना सहमहामन्त्री र 1 जना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ।
त्यसैगरी रासपाले विवेकशील साझाबाट आएका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। केन्द्रीय समिति बैठकले विवेकशील साझाबाट आएका 7 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको हो। मनोनित हुनेमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले आइतबार समावेशी प्रतिनिधित्वका लागि तय गरिएको क्लस्टर प्रणाली पूरा नगरेका राजनीतिक दलहरूलाई औपचारिक रूपमा सूचना जारी गरेको छ। आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा उम्मेद्वार छनौट गर्दा संविधान र कानूनले व्यवस्था गरेको समावेशी मापदण्ड पालना नभए निर्वाचन प्रक्रिया प्रभावित हुन सक्ने भएकाले समयमै सचेत गराइएको बताइएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आइतबार समावेशी प्रतिनिधित्वका लागि तय गरिएको क्लस्टर प्रणाली पूरा नगरेका राजनीतिक दलहरूलाई औपचारिक रूपमा सूचना जारी गरेको छ। आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा उम्मेद्वार छनौट गर्दा संविधान र कानूनले व्यवस्था गरेको समावेशी मापदण्ड पालना नभए निर्वाचन प्रक्रिया प्रभावित हुन सक्ने भएकाले समयमै सचेत गराइएको बताएको छ। आयोगले राजनीतिक दलहरूलाई पठाएको सूचनामा महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएको क्षेत्रका नागरिकहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने प्रावधान स्मरण गराएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार केही दलले हालसम्म बुझाएको विवरणमा क्लस्टर अनुसार आवश्यक प्रतिनिधित्व नपुगेको देखिएको छ, जसका कारण कानूनी जटिलता उत्पन्न हुन सक्ने अवस्थाबारे समेत आएको छ।
क्लस्टर नमिलेको हकमा सम्बन्धित दललाई आजसम्म सूचित गर्ने गरी कार्यतालिका निर्धारण गरिएको थियो। आज बेलुकीसम्म हामीले सबै दललाई जसको मिलेको छैन, क्लस्टर मिलेको छैन, त्यस्तो सबै दललाई पत्र मार्फत सूचित गरिसक्ने गरी काम गरिरहेछौँ। आज साँझसम्म सबै दललाई पत्र पठाइन्छ, जसको मिलेको छैन उहाँहरूलाई पत्र पठाइन्छ। हाम्रो त्यो छुट्टै शाखाबाट त्यो काम भइरहेको हुनाले कसको मिलेको छैन आज म अहिले डिटेलमा बताउन सक्दिनँ, तर पनि जे होस् हामीले तोकिएको कार्यतालिकाभित्र यो काम सम्पन्न गरिसकेका छौँ र आज बेलुकासम्म सबै दलहरूलाई सूचित गरिन्छ।
सूचनामा आयोगले तोकिएको समय सीमाभित्र आवश्यक सुधार गरी अत्यावधिक विवरण पेश गर्न आग्रह गरेको छ। समयमै सुधार नगरेमा कानून अनुसार आवश्यक कदम चाल्न आयोग बाध्य हुने पनि सूचनामा उल्लेख छ। यस्तै क्लस्टर प्रणालीको प्रभावकारी कार्यान्वयनले समावेशी लोकतन्त्रलाई बलियो बनाउने देखिन्छ। विगतका निर्वाचनमा देखिएका कमजोरी सुधार गर्दै सबै वर्ग र समुदायको आवाज संसद र स्थानीय तहसम्म पुर्याउन आयोगको सक्रियता महत्त्वपूर्ण रहेको प्रवक्ता भट्टराईको भनाइ छ।
एउटा क्लस्टर मिलेको छैन, जुन समावेशी क्लस्टर हुनुपर्ने हो त्यो अनुसार प्रतिनिधित्व भएको छैन भने हामी त्यो अनुसार प्रतिनिधित्व गराउन लाउँछौँ। यदि प्रतिनिधित्व गराउनु भएन भने त्यो सूची मान्य हुँदैन। त्यो हिसाबले कानुन बमोजिम समावेशी प्रतिनिधित्व गराउने र हामीले प्रारम्भिक सूची सार्वजनिक गरिसकेपछि आम नागरिकको तर्फबाट दाबी विरोध लिने, उहाँहरू कानुनले अयोग्य हुनुहुन्छ भने आम नागरिकले यहाँहरूले पनि त्यहाँनिर दाबी विरोध गर्न पाउनुहुन्छ।
र आयोगले त्यस्तो छ भने छानबिन गरेर हटाउन पनि हटाउँछ। अब कानुनी प्रक्रिया यही हो, कानुनमा लेखेको यही हो, कानुनमा आएको यही हो। त्यो हिसाबले अब कानुन कार्यान्वयन निर्वाचन आयोगले गर्छ। अरू व्यावहारिक विषय छन् भने सम्बन्धित दललाई पनि यहाँहरूले सोध्न पाउनुहुन्छ।
निर्वाचन आयोगले आगामी दिनमा पनि दलहरूसँग निरन्तर समन्वय गर्दै कानून अनुसार प्रक्रिया अघि बढाउने जनाएको छ। आयोगले स्पष्ट, पारदर्शी र समावेशी निर्वाचन सम्पन्न गराउन सबै सरोकारवालाको सहयोग अपरिहार्य रहेको भन्दै राजनीतिक दलहरूलाई जिम्मेवार भूमिका निर्वाह गर्न पुनः एकपटक आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्दसूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरेको छ। आयोगका तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरका अनुसार पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्दसूचीमा रहेका कागजातहरूको जाँच गरिएको हो। रुजु गर्ने क्रममा देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई आइतबार साँझसम्म पत्र मार्फत जानकारी गराइने उनको भनाइ छ। साथै उनले कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइने पनि जानकारी गराएका छन्। उनका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनुअघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्नेछन्। साथै समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारले 28 गते उम्मेदवारी फिर्ता लिन पाउने र त्यसको जानकारी पनि आयोगले सम्बन्धित दललाई दिने घरती मगरले जानकारी दिएका छन्। दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली स्थानमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई निर्वाचन आयोगले सार्वजनिक गर्ने तयारी गरेको छ।
हामी पठाउँछौँ। त्यसको आधारमा भोलि 21 गतेदेखि 27 गतेसम्म दलहरूले ती कुराहरू सच्याएर ल्याउनुहुन्छ र हामीले चाहिँ उहाँहरूको बन्द सूचीलाई चाहिँ दलको तर्फबाट आएको बन्द सूचीलाई हामीले 27 गते फाइनल गर्छौँ। त्यसपछि अनि हामी चाहिँ सम्बन्धित व्यक्तिले, उम्मेदवारले 28 गते चाहिँ आफ्नो नाम फिर्ता लिन पाउनुहुन्छ। उहाँले कसैलाई चाहिँ म चाहिँ दलमा बस्न चाहन्न, यसमा बस्न चाहन्न भनेको भए त्यसपछि हामीले चाहिँ त्यो पनि दललाई जानकारी दिन्छौँ र दलको विवरण आइसकेपछि दलले नयाँ मान्छे त्यो ठाउँमा चाहिँ नयाँ मान्छे सिफारिस गरिसकेपछि हामी चाहिँ दलको तर्फबाट बन्द सूचीको अन्तिम रूप तयार गरेर हामी चाहिँ पब्लिस गर्छौँ।
फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गरेका थिए।
निर्वाचन आयोगले संवैधानिक आयोगका प्रमुखहरूसँग छलफल गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन आयोगले आइतबार संवैधानिक आयोगहरूसँग छलफल गरेको हो। निर्वाचन आयोगले निर्वाचनलाई सफल बनाउन संवैधानिक आयोगहरूका सक्रिय सहयोगको आवश्यकता महसुस गरेर छलफलमा बोलाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जानकारी दिए। समानुपातिक समावेशिताको सन्दर्भमा आदिवासी जनजाति, दलित लगायतका समुदाय पहिचान गर्न आयोगलाई अन्यल हुने गरेकोले त्यसमा सहयोग गर्न आयोगले आग्रह गरेको उनको भनाइ छ। साथै उनले वैवाहिक आधार परिवर्तनशील हुने भएकाले त्यसलाई आधार बनाउनु उपयुक्त नहुने सुझाव आफूहरूले दिएको पनि बताएका छन्।
भन्ने पनि हामीलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ आयोगहरूले सहयोग गरिदिनु पर्ने भन्ने एउटा थियो। र यो सन्दर्भमा चाहिँ हामीले अब अर्को कुरा पनि उहाँहरूले राख्नुभएको छ कि समानुपातिक समावेशिता गर्दाखेरि वैवाहिक आधारलाई गर्ने कि जन्मसिद्ध आधारलाई गर्ने भन्ने विषय थियो। अब हामी सबैले चाहिँ जन्मसिद्ध अधिकारलाई गर्नुपर्छ भन्ने भयो। कारण के हो भने वैवाहिक आधारहरू भन्ने चाहिँ पछाडि हुँदै परिवर्तन हुँदै जाने हो, त्यसलाई मान्न हुँदैन। जन्मसिद्ध आधारलाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने कुरा हो।
त्यस्तै मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महमदिन अलीले मुस्लिम समुदायलाई निर्वाचनमा सक्रिय सहभागिता गराउन मुस्लिम आयोगले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। मुस्लिम समुदायलाई निर्वाचनबारे सचेत गराउन मस्जिद र जुमाका नमाजलाई माध्यम बनाइने उनको भनाइ छ।
र हामी मुस्लिम समुदायलाई मुस्लिम आयोगले पनि चाहिँ यसलाई चाहिँ निर्वाचन चाहिँ सहज रूपबाट र एकदमै सरल र सजिलो किसिमले सम्पन्न गर्नको लागि चाहिँ मुस्लिम आयोगले पनि आफ्नो चाहिँ ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ।
आयोगसँगको छलफलका क्रममा संवैधानिक आयोगहरूले आ आफ्नो क्षेत्रबाट निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। आयोगहरूले निर्वाचनको आयोगसँग समन्वय गरेर निर्वाचनको अनुगमन गर्ने विषयमा समेत छलफल भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आग्रह गरेका छन्। आइतबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्ष उपलब्धि, समस्या, चुनौती र सुझाव नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा निर्वाचनलाई सफल पार्नु सबै नेपालीहरूको साझा कर्तव्य भएको समेत बताएका हुन्। संविधानको आवश्यक समीक्षा गरी संशोधनका लागि इमान्दार भएर लाग्न पनि उनले सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गराएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण हुने गरी संविधान संशोधन गर्न आवश्यक रहेको समेत उनको भनाइ छ।
सबै पक्षको यथेष्ट ध्यान जान जरुरी पनि छ। साथै माघ 11 गतेको राष्ट्रिय सभा सदस्य निर्वाचन तथा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु हामी सबै नेपालीको साझा कर्तव्य भन्ने बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। संविधानलाई अझ प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउन यो पुस्तकले सकारात्मक योगदान पुर्याओस् भन्ने कामनासहित यस महत्त्वपूर्ण कार्यमा संलग्न सम्पूर्ण लेखक, सम्पादक, विज्ञ तथा आयोजक संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ होस् र जनताको बलिदान सधैँ सम्मानित रहोस्।
साथै अध्यक्ष दाहालले जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षले यथेष्ट ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्।
सरकारले धार्मिक समुदायबीच हिंसा भड्काउने खालका गतिविधिमा संलग्नमाथि कडा कारवाही गर्ने भएको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मध्य प्रदेशमा धार्मिक तथा साम्प्रदायिक हिंसा भड्काउने खालका गतिविधि तत्काल नियन्त्रण गर्नका लागि आवश्यक कानूनी कारबाहीलाई अघि बढाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले त्यस्ता खालका गतिविधिमा संलग्न जिल्लाहरूमा धार्मिक सद्भाव र सहिष्णुता बढाउनका समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई समेत आग्रह गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार मध्य प्रदेशको वीरगञ्ज, जनकपुर लगायतका जिल्लाहरूमा टिकटकमा हिन्दुस्तानको नाम लिँदै एक भिडियो पोस्ट गरी धार्मिक सहिष्णुतामा खलल पुग्ने खालको भिडियो बनाइएको भन्दै हिंसात्मक गतिविधि अघि बढेपछि सरकारले त्यस्ता खालका गतिविधि हुन नदिनका लागि कडाइका साथ निगरानी राख्न पनि स्थानीय प्रशासनलाई सचेत गराएको छ। त्यसैगरी सो विषयमा गृह मन्त्रालयले सोमबार राष्ट्रिय मानव अधिकार आयोग लगायतसँग पनि छलफल गर्न बैठक बोलाएको छ।
सहिष्णुता बढाउनको लागि चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै प्रदेश र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ उहाँहरूलाई अनुरोध गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै चाहिँ हामी भोलि यही विषयलाई केन्द्रित गरेर राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग चाहिँ सुरक्षा निकायहरूसहित चाहिँ भोलि गृह मन्त्रालयमा छलफल गर्ने भन्ने कुराहरू भएको छन्। यिनै विषयहरूमा केन्द्रित रहेर आजको केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो।
बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनको तयारीका बारेमा भइरहेका कामबारे गृहमन्त्री अर्याललाई ब्रिफिङ गरेका थिए। जेनजी आन्दोलनपछि यातायात व्यवस्था विभागले सेवा प्रवाहलाई व्यवस्थित र पारदर्शी बनाउनेतर्फ ध्यान केन्द्रित गरेको छ। सेवाग्राहीबाट आएका गुनासो, लामो समय लाइन बस्नुपर्ने बाध्यता, बिचौलियाको प्रभाव, अनलाइन प्रणालीको कमजोरी र ढिलासुस्तीलाई सम्बोधन गर्न विभागले आन्तरिक सुधारलाई प्राथमिकता दिएको छ। सेवाग्राहीलाई दिने सेवा सुधारलाई अहिले प्राथमिकता दिएको विभागका निर्देशक केशव खतिवड़ाको दावी छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षति पुगेपछि अवरुद्ध बनेको यातायात व्यवस्था विभागको भवन आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। सेवाग्राहीबाट उठेका गुनासो, लामो लाइन, बिचौलियाको प्रभाव, अनलाइन प्रणालीको कमजोरी र ढिला सुस्तीलाई सम्बोधन गर्न विभागले आन्तरिक सुधारलाई प्राथमिकता दिएको यातायात व्यवस्था विभागले बताएको छ।
करिब 25 लाख सेवाग्राहीले प्रतीक्षा गरिरहेको सवारी चालक अनुमति पत्र मध्ये कार्तिक 12 गते सुरक्षा मुद्रण केन्द्र र यातायात व्यवस्था विभागको सम्झौता अनुसार 6 महिनामा 12 लाख लाइसेन्स छापिने भनिएको थियो, जसमा करिब 2 महिनाको अवधिभित्र 8,000 लाइसेन्स प्रिन्ट भएको र 6,000 वितरण भइसकेको यातायात व्यवस्था विभागले जनाएको छ।
यो हामीसँग 25 लाख जति डेटा लाइसेन्स प्रिन्ट हुन बाँकी छ। यसमा पहिलो सम्झौता अनुसार 12 लाख दिने भनेर सम्झौता भएको हो, किनभने अहिले हाम्रो बजेटमै 12 लाखलाई पुग्ने मात्रै बजेट प्राप्त भएको हुनाले हो यो। त्यस कारणले 13 लाखलाई फेरि प्रिन्ट नगर्ने भन्ने होइन। यो 12 लाख सकिसकेपछि फेरि हामी यो बिचमा सम्बन्धित निकायमा 13 लाखको बजेटको पनि माग गरिदिन्छौँ। हामीले माग मात्रै गर्ने भयौँ अहिले, किनभने प्रिन्ट त सुरक्षणले गर्ने भएपछि माग गरिसकेपछि त्यसको पनि यहाँ प्राप्त भइसकेपछि हामीले त्यो पनि सुरक्षण मुद्रण केन्द्रलाई दिने हो। र समग्रमा पछि हेर्दै जाने हो भने अब यो प्रिन्ट सम्बन्धित प्रदेशले नै गर्नुपर्ने भएको हो र प्रदेशले खरिद पनि गरिसकेको अवस्था छ। हामी ब्याकलगसम्मको मात्रै जिम्मा लिन्छौँ।
जेनजी आन्दोलनपछि यातायात व्यवस्था विभागले सेवा प्रवाहलाई व्यवस्थित र पारदर्शी बनाउनेतर्फ पनि ध्यान केन्द्रित गरेको छ। लामो समयपछि भवनभित्रबाट सेवा दिँदा सहज र सरल भएको विभागका कर्मचारीको भनाइ छ। सवारी दर्ता, लाइसेन्स नवीकरण र परीक्षण प्रक्रियामा डिजिटल प्रणालीको प्रयोग बढाइएको छ भने कार्यालय व्यवस्थापनलाई चुस्त बनाउन कर्मचारी परिचालन र समय व्यवस्थापनमा कडाई गरिएको विभागका निर्देशक खतिवड़ाको दावी छ।
हामीले यो आन्दोलनबाट जुन हामी बाहिरबाट सेवा दियौँ, यो एउटा मैले पनि मेरो आफ्नो जागिरे जीवनमा यो अविस्मरणीय भयो, किनभने बाहिरभित्र र बाहिरबाट दिँदा मैले भने त्यहाँ हामीसँग सबै इक्विपमेन्टहरू हुँदैन थियो, थिएन। हामीले नेटवर्किङहरू पनि अब अहिले पनि देखिरहनु भएको छ, रुखमा बाँधेर चलाइरहेका छौँ। अब अलिकति हावा ठुलो आयो भने पनि बा सिस्टम जाने हो कि भन्ने डर अहिले पनि छ, किनभने हामीले यो अफिसमा त्यस्ता नेटवर्किङका चिजहरू चाहिँ कि अन्डरग्राउन्ड गरेर ल्याउनु पऱ्यो होइन, कि हामीले लिस्टिङ गरेर लानु पऱ्यो, त्यो अझै पनि सक्न सकेका छैनौँ। बाहिरबाट सेवा दिनु पऱ्यो, तर पनि सेवा जनतालाई दिउँ भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा हामीले बाहिरै बसेर पनि दुःखपूर्ण तरिकाले भने सेवा त दिइयो, तर जति हामीले सोचे अनुसारको सेवा चाहिँ दिन सकिएन।
आन्दोलनपछि यातायात व्यवस्था विभागले सुधारका प्रयास थाले पनि ती अझै प्रारम्भिक चरणमै छन्। सेवामा स्थायित्व, पारदर्शिता र नागरिक मैत्री व्यवस्था कायम गर्न निरन्तर सुधार, प्रभावकारी कार्यान्वयन र नियमित अनुगमन आवश्यक देखिन्छ। यदि विभागले नागरिकको आवाजलाई गम्भीरतापूर्वक लिँदै निरन्तर सुधारलाई प्राथमिकता दिन सके मात्र जनविश्वास पुनः स्थापित हुने र सार्वजनिक सेवा प्रभावकारी बन्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपालको आर्थिक विकासको मेरुदण्ड रहेको पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्नेमा सरोकारवाला निकाय र व्यक्तिहरूले जोड दिएका छन्। पर्यटन व्यवसाय फस्टाउन सके मात्रै देशको आर्थिक उन्नति हुनेमा दुई मत नरहेको उनीहरूको दावी छ। तर पूर्वाधारको निर्माण र विश्व सामु यथोचित प्रचार प्रसार गर्न नसक्दा नेपालले पर्यटनबाट उल्लेख्य फाइदा उठाउन नसकेको देखिन्छ। एक रिपोर्ट।
नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव छ, जसका लागि सरकारी निकायदेखि सम्बन्धित निकायले थप चनाखोका साथ काम गर्नु आवश्यक पनि छ। अर्कोतर्फ पर्यटन व्यवसायलाई प्रभावकारी बनाउन र आकर्षण थप्न पर्यटन व्यवसायको भूमिका पनि उत्तिकै देखिन्छ। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले पनि पर्यटन व्यवसाय फस्टाउन नसकेसम्म देशको आर्थिक उन्नति सम्भव नहुने बताएका छन्। Nepal Association of Tour and Travels Agenda नाटाको 58औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले पर्यटन व्यवसाय फस्टाउन नसकेसम्म देशको आर्थिक उन्नति सम्भव नहुने भन्दै प्रदेश सरकार पर्यटन क्षेत्रका व्यवसायीहरूको समस्यालाई समाधान गर्न तयार रहेको बताएका छन्। बागमती प्रदेशका 13वटा जिल्लामा पर्यटनको प्रचुर सम्भावना रहेको तर ऐन कानून तथा विभिन्न राजनीतिक गतिविधिका कारण व्यवसायले समस्या भोग्नु परेको श्रेष्ठको भनाइ छ।
यो व्यवसायलाई जबसम्म फस्टाउने बनाउन सक्दैनौँ, यो व्यवसायीहरूलाई सहजीकरण गरेर सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सक्दैनौँ, तबसम्म यो देशको आर्थिक उन्नति हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन।
त्यसै कारणले गर्दाखेरि यो देशको बढीभन्दा बढी सम्भावना, आर्थिक उन्नति गर्ने सम्भावना पर्यटकीय क्षेत्र नै हो। हामीसँग यहाँ पेट्रोल बेच्नको लागि पेट्रोल छैन, सुन बेच्न सुन खानी छैन, यहाँ कुनै पनि आयमूलक कार्यहरू गर्ने अन्य कुरा नभएकोले हामीसँग भएको पर्यटकीय क्षेत्रलाई नै बेचेर यो देशको आर्थिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जान श्रेष्ठले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा पर्यटन क्षेत्रमा ठूलो नोक्सानी भइरहेको बताएका छन्। विमानस्थल बनेपछि निजी क्षेत्रले होटल र पूर्वाधारमा ठूलो लगानी गरे पनि सञ्चालनमा नआउँदा व्यवसाय समेत मारमा परेको उनको भनाइ छ। साथै उनले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिन पनि सरकारसँग माग पनि गरेका छन्।
पर्यटकहरू चाहिँ नि नेपालमा आउन चाहेको छन् तर आउन नसकेको अवस्थाहरू रहेको छ। त्यसकारण चाहिँ नि यो जुन छ भैरवा र चाहिँ नि पोखराको विमानस्थल चाहिँ नि सञ्चालन गर्नलाई सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसमा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ नि एकदमै सरकारलाई चाहिँ नि गम्भीर ध्यान आकृष्ट गराउन म चाहन्छु। त्यस्तै चाहिँ नि भैरवा र पोखरामा जुन विमानस्थल आयो त्यो अनुसार चाहिँ नि व्यवसायीहरू थुप्रैले लगानीहरू पनि गरेको छन्। जस्तै होटलहरू पनि खोले, ती होटलहरू आज चाहिँ नि विमानस्थल चाहिँ नि पूर्ण क्षमतामा सञ्चालन नहुँदा, विदेशबाट पर्यटकहरू नआउँदाखेरि त्यो चाहिँ नि विमानस्थल के अरे होटलहरू पर्यटन पूर्वाधारहरू चाहिँ नि जुन लगानी छ त्यो चाहिँ नि नाश हुने चाहिँ अवस्थामा पुगेको छ।
त्यसैगरी नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले हवाई टिकटमा लाग्ने भ्याटका कारण नेपाल पर्यटन प्रतिस्पर्धामा कमजोर बनेको बताएका छन्। नेपालमा टिकट महँगो हुँदा पर्यटकहरूले भारत गएर टिकट काटिरहेको उनको भनाइ छ। यसले नेपालको राजस्व बाहिरिएको भन्दै उनले पर्यटन क्षेत्रमा लगाइएको भ्याट हटाएर 3 देखि 5% पर्यटन कर लगाउनु पर्नेमा माग गरेका छन्।
यदि टिकेटिङमा भ्याट लगाउँदाखेरि व्यवसाय धेरै हाम्रो राजस्व उठ्छ कि नलगाउँदा उठ्छ भन्दा अहिले धेरै मान्छेहरूले चाहिँ इन्डियामा गएर इन्डियाबाट टिकट किन्छन् जहाँ सस्तो छ, जुन हाम्रो नेपालमा आउने पैसा त्यहाँ गइरहेको छ हैन। त्यो हिसाबले हेर्दाखेरि र व्यवसायीहरू कतिपयले पनि अब यो भ्याट महँगो भएर प्रतिस्पर्धामा जान नसकेर केही चाहिँ अब करहरू चाहिँ छली गरिराखेको पनि हुन्छ। त्यस्ता सबैलाई हेर्दाखेरि चाहिँ हामीले टिकटमा भ्याट लगाएन भने मात्रै चाहिँ हामीले पर्यटनको प्रवर्धन गर्न सक्छौँ।
त्यस्तै नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पाले पर्यटन प्रवर्धनमा कमजोरी रहेको औँलाएका छन्। राजदूतहरूलाई सक्रिय बनाएर नेपालको पर्यटन प्रवर्धन गर्नुपर्नेमा उनको जोड छ।
मैले देखिरहेको छु अमेरिका, चाइना अथवा इन्डियाका हाम्रो महामहिम राजदूतज्यूहरू अलि बढ्ता व्यस्त हुनुहोला, तर ती बाहेक अरू थुप्रै देशहरू छन् नि, हाम्रो जर्मनी, फ्रान्स, जापान, कोरिया थुप्रै देशहरू छ नि, त्यहाँ भएका राजदूतज्यूहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ नेपालमा लिएर पर्यटन बोर्डमा ल्याएर चाहिँ उहाँहरूलाई राजदूत लगायत सपोर्ट टिमलाई अथवा यहाँका पर्यटन बोर्डको टिम हाम्रो निजी क्षेत्रका साथ संलग्न गरेर चाहिँ ती देशहरूमा गएर हामीले उहाँहरूलाई एक महिनाको लागि चाहिँ नेपालको पर्यटन प्रोडक्टको विषयमा ट्रेनिङ दिन सक्यौँ।
पर्यटन क्षेत्रलाई देशको आर्थिक उन्नतिको प्रमुख आधारका रूपमा विकास गर्न सरकारको नीतिगत सुधार, सहजीकरण र पूर्वाधारको प्रभावकारी सञ्चालन अपरिहार्य रहेको पर्यटन क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 10.29 अङ्कले घटेर 2610.63 बिन्दुमा झरेको हो। आज होटल, उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा अन्य समूहको सेयर सबैभन्दा धेरै 1.69% ओह्रालो लागेको छ। आज 5वटा कम्पनीको सेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन विन नेपाल लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 4 अर्ब 71 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीको 1 करोड 2 लाख किता सेयर 5 अर्ब 1 करोड रुपियाँमा किनबेच भएको छ।
अब इन्टरनेसनल न्युज।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने अमेरिकी कदमको चीनले कडा शब्दमा निन्दा गरेको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवामा विदेश मन्त्रालयको वक्तव्य उद्धृत गर्दै राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न समेत चीनले चेतावनी दिएको छ। अमेरिकी सेनाको डेल्टा फोर्सले मादुरोलाई शनिबार पक्राउ गरेको थियो। भेनेजुएलाका राष्ट्रपति मादुरोका गतिविधि महिनौदेखि अमेरिकाले निगरानीमा राखेको समेत खुलेको छ। एक रिपोर्ट।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने अमेरिकी कदमको चीनले कडा शब्दमा निन्दा गरेको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवामा विदेश मन्त्रालयको वक्तव्य उद्धृत गर्दै राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न समेत चीनले चेतावनी दिएको छ। वक्तव्यमा भेनेजुएलाको शासन व्यवस्था कमजोर पार्ने प्रयास तुरन्त रोक्न र मादुरोलाई तत्काल रिहा गर्न चेतावनी दिँदै चीनले अन्तर्राष्ट्रिय नियम र कानूनलाई बेवास्ता गर्दै यदि जंगली कानून लागू गरिन्छ भने कुनै पनि सार्वभौम देश सुरक्षित नरहने उल्लेख गरिएको छ। चीनले मादुरोको पक्राउलाई अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसंघको चार्टर र राष्ट्रहरूको सार्वभौमिक समानताको सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकाद्वारा गरिएको सैन्य कारबाही र राज्य प्रमुखको अपहरणलाई खुला हस्तक्षेप र शक्तिको दुरुपयोगको संज्ञा दिएका छन्। चीनले भेनेजुएलासँग दीर्घकालीन कूटनीतिक र आर्थिक सम्बन्ध रहेको स्मरण गराउँदै मादुरो सरकारलाई वैध सरकारको रूपमा मान्यता दिँदै आएको छ। चीनले निरन्तर रूपमा संवाद, वार्ता र राजनैतिक समाधान मार्फत भेनेजुएलाको संकट समाधान गर्नुपर्ने धारणा समेत राख्दै आएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई नियन्त्रणमा लिएपछि उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाइएको छ। भेनेजुएलाको सर्वोच्च अदालतले पनि डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने घोषणा गरेका छन्। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले भेनेजुएलामाथि भएको अमेरिकी सैन्य कारबाही अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। यता अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई लागू औषध र आतंकवादको अभियोग लगाउने घोषणा गरेको छ। मादुरो दम्पतिलाई डेल्टा फोर्स मार्फत पक्राउ गरी देशबाहिर लगिसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेका थिए। अमेरिकी सेनाको डेल्टा फोर्सले उनलाई पक्राउ गरेको थियो। डेल्टा फोर्स अमेरिकाको शीर्ष प्रति आतंकवाद सैन्य एकाइ हो। पक्राउ परेका भेनेजुएलाका राष्ट्रपति मादुरोलाई न्युयोर्क पुर्याइएको हो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत भेनेजुएलाका राष्ट्रपति मादुरोको तस्बिर सार्वजनिक गर्दै मादुरो अमेरिकी नौसैनिक जहाजमा सवार रहेको दावी गरेका थिए। अमेरिकाले शनिबार बिहानै राजधानी कराकास सहित विभिन्न स्थानमा आक्रमण गरे यता उनी बेपत्ता भएका थिए। राष्ट्रपति मादुरो पछिल्लो पटक शुक्रबार कराकासमा चिनिया अधिकारीहरूसँगको भेटका क्रममा सार्वजनिक भएका थिए। राष्ट्रपति मादुरोलाई पक्राउ गर्न अमेरिकाले महिनौको तयारी गरेको खुलेको छ। अमेरिकी गुप्तचरहरूले 63 वर्षीय मादुरो कहाँ सुत्छन्, के खान्छन्, के लगाउँछन् र उनले पालेका घरपालुवा जनावरसम्मको निगरानी गर्न अमेरिकाले भेनेजुएला सरकारभित्रै स्रोत परिचालन गरेको थियो। महिनौको सूक्ष्म योजना र अभ्यासपछि मादुरोलाई पक्राउ गर्न अपरेसन एब्सोल्युट रिजल्भ नामक मिसन तयार भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। सन् 2026मा नेपाली महिला र पुरुष क्रिकेटरहरू विभिन्न प्रतियोगितामा व्यस्त हुने भएका छन्। जनवरीमा आइसिसी महिला T20 global qualifier हुनेछ भने त्यसपछि फेब्रुअरीमा नेपाली पुरुष क्रिकेटरहरू 10औं संस्करणको T20 विश्वकपका लागि बाहिरिनेछन्। अहिले महिला र पुरुष क्रिकेट टोली प्रशिक्षणमा रहेका छन्। यो बाहेक अन्य थुप्रै घरेलु प्रतियोगिताहरू भए पनि पुरुष T20 विश्वकप सन् 2026 को सबैभन्दा ठूलो प्रतियोगिता हुनेछ। एक रिपोर्ट।
यतिबेला नेपाली महिला क्रिकेट टोली र पुरुष क्रिकेट टोली दुई भिन्न भिन्न प्रतियोगिताको लागि तयारीमा व्यस्त रहेका छन्। नेपाली महिला टोली T20 global क्वालिफायरका लागि तयारीमा छन्।
20 खेलाडी मूलपानी क्रिकेट मैदानमा बन्द प्रशिक्षणमा व्यस्त रहेका मध्ये इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय खेलाडीको अन्तिम टोली छानिएका छन्। पहिलो पटक विश्वकप खेल्ने लक्ष्यसहित मुख्य प्रशिक्षक भारतका हर्षल जयन्त पाठकले प्रशिक्षण गराइरहेका छन्। जनवरी 14 देखि फेब्रुअरी 1 तारिकसम्म घरेलु मैदानमा नै हुने प्रतियोगिताको भरपूर फाइदा उठाउँदै सहभागी 10 टोलीमा शीर्ष 4मा रहँदै विश्वकपमा छनौट हुने लक्ष्य नेपाली महिला क्रिकेटरहरूको छ। यो सँगै अर्को महत्वपूर्ण प्रतियोगिता भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको टी20 विश्वकप 2026 रहेको छ। तेस्रो पटक विश्वकप खेल्ने तयारीमा रहेको नेपाल यति बेला राष्ट्रिय टोलीमा रहेका सहित 24 खेलाडीलाई अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लले प्रशिक्षण गराइरहेका छन्। सहभागी 20 टोली मध्ये भारत, इङ्ल्यान्ड, अफगानिस्तान लगायतका राष्ट्रहरूले अन्तिम टोली घोषणा गरिसके पनि नेपालको भने टोली घोषणा हुन बाँकी छ। विश्वकपको लागि खेलाडीहरूको प्रशिक्षणसँगै अन्य थुप्रै तयारीहरू भइरहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगलाई चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमेन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब एनपिएल पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि।
माघ 24 गतेदेखि फागुन 24 गतेसम्म आयोजना हुने प्रतियोगिताको लागि नेपालले समूह सीमा रहेर माघ 25मा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। आइसिसी टी20 विश्वकप 2026 को ट्रफी टुर अन्तर्गत ट्रफी यही पुस 21 गते नेपाल आइपुग्ने तयारी छ। टी20 विश्वकपका खेल पूरा गरेर फर्केपछि नेपाली क्रिकेट टोली एक दिवसीय विश्वकप छनौटका लागि महत्वपूर्ण खेल विश्वकप लिग 2 का प्रतियोगिताहरूमा व्यस्त रहनेछन्। 8 राष्ट्र सम्मिलित लिग 2 मा नेपाल 12 अङ्कका साथ 7औं स्थानमा रहेको छ। क्वालिफायर चरण अघि एक दिवसीय विश्वकपमा छनौट हुन नेपाललाई राम्रो प्रदर्शनको खाँचो रहेको छ। नेपालले घरेलु मैदानमा नै विश्वकप लिग 2 अन्तर्गत फागुन 26 गतेदेखि चैत 11 गतेसम्म ओमान र युएईसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। त्यस लगत्तै अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिज खेल्ने क्यानको क्यालेन्डरमा समावेश छ।
एटलिस्ट 20-25 दिनको क्याम्प राखेर त्यहाँबाट एउटा पुल तयार गर्ने, त्यो सँगसँगै अन्डर 19 नेसनल पनि खेलाउने। कति कति प्लेयरहरू चाहिँ आफ्नो जिल्ला र प्रदेशको टोलीमा परिराखेका हुँदैन नम्बर कन्सट्रेन्टले गर्दाखेरि, त ती प्लेयरहरूलाई चाहिँ हामी प्रायः कोचलाई पठाएर हप्ता दिनको क्याम्प गरेर whoever comes into notice त्यो प्लेयरहरूलाई चाहिँ प्रायोरिटाइज गरेर प्लस अन्डर 19 नेसनल्सबाट चाहिँ एउटा पुल तयार पारेर त्यो भएको 40-42 जना बच्चाहरूलाई चाहिँ थ्रु आउट त्यो 6 महिनाको पिरियड चाहिँ we are trying to keep them engaged. त्यही भएर पनि अन्डर 19को सिरिजहरू तपाईँले हेर्दाखेरि कम्पेरिटिभली अलिकति लोवर ऱ्याङ्क टिमहरूसँग देख्नुहुन्छ, but the idea is to make sure कि उनीहरूलाई स्लोली एक्सपोज गरौँ इन्टरनेसनल क्रिकेटमा।
क्यानको क्यालेन्डर अनुसार ओमान र युएईसँग घरेलु मैदानमा लिग 2 को श्रृङ्खला खेल्नु अगाडि नेपालले टेस्ट राष्ट्रसँग खेल्ने तालिका छ। अमेरिका र स्कटल्यान्डसँग घरेलु मैदानमा लिग 2 को श्रृङ्खला खेलेपछि चौथो टोली टेस्ट राष्ट्र समावेश गरेर टी20 श्रृङ्खला आयोजना गर्ने तयारी क्यानको छ। क्यालेन्डर अनुसार जनवरीदेखि डिसेम्बरसम्म 28वटा घरेलु प्रतियोगिता हुनेछन् भने 32वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिला र पुरुष टोली सहभागी हुनेछन्। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। माया ग्रुपले नेपाली क्रिकेटलाई सहयोग पुर्याउने उद्देश्यले नेपाली राष्ट्रिय पुरुष टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीसहित कुल 9 क्रिकेटरलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। काठमाडौँमा आइतबार एक कार्यक्रम आयोजना गर्दै माया ग्रुपले उपकप्तान दिपेन्द्र सहित राष्ट्रिय टोलीकै अन्य सदस्य भीम सार्की, गुलसन झा र नन्द यादवसँग प्रायोजन सम्झौता गरेको हो। युवा क्रिकेटर अर्जुन साउद, रिजन ढकाल, प्रसिद्ध जैसी सुशील रावल र नेपाली 19 वर्ष मुनिको महिला क्रिकेट टोलीकी उपकप्तान सोनी पाखरिनसँग पनि माया ग्रुपले सम्झौता गरेको छ। उक्त कार्यक्रममा सुशील भने उपस्थित थिएनन्। नेपाली क्रिकेट विकासमा दीर्घकालीन योजनासहित सहयोग गर्दै आएको माया ग्रुपको विश्वास छ। यस ग्रुपमा Maya cricket club, Maya investment property, Maya supported living, Maya sports centre, राष्ट्रिय पोसाक घर बेलायत र माया हेटौडा रोयल्स लगायत सङ्घ संस्थाहरू रहेका छन्। चीनको नानजिङमा सम्पन्न एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगितामा नेपाली खेलाडीले कुल 26वटा पदक जितेका छन्। एसियाली तेक्वान्दो प्रतियोगिता तथा 10औं मानसान तेक्वान्दो खुला च्याम्पियनसिपको गेरोगी, पुम्से र स्पिड किकमा 4 स्वर्ण, 7 रजत र 15 काँस्य सहित नेपाली खेलाडीले कुल 26 पदक जितेका हुन्। प्रतियोगिता अन्तर्गत जोलिना बस्नेत, हृदयानी बस्नेत, कैरव प्रसाद लोहनी र गीता विष्टले स्वर्ण पदक जितेका हुन् भने आश्रय उपाध्याय, सक्षम श्रेष्ठ, आयाम पौडेल, मेघानी घतानी, जिग्मे तेन्जिङ शेर्पा, दीपक दुलाल र रञ्जिता भूषालले रजत पदक जितेका हुन्। यस्तै एभिनजङ केसी, आरवी गेवाली, यत्ना तिमसिना, हिनाया महर्जन, माइरा कार्की, श्रेया नकार्की, युजेन तामाङ, सोहन पाठक, एन्जल राई, जोसेफ गुरुङ, युन्डेन तामाङ, युवास तामाङ, रिन्जेन आक्याङमी थामी, रियान्स बस्नेत र जामयाङ तेन्जिङ शेर्पाले काँस्य पदक जितेका हुन्। प्रतियोगितामा लिटिल बर्ड स्कुल, गोङ्गबु तेक्वान्दो दोजाङ र डाफोडिल पब्लिक स्कुलका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सरोज तामाङ र विकेश बिडारी टोलीको प्रशिक्षकको जिम्मेवारीमा रहेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
जेनजी आन्दोलनको घटनालाई लिएर गठित छानबिन आयोगले लियो तत्कालीन प्रधानमन्त्री ओलीसँग बयान। 60वटा प्रश्नको जवाफ गुन्डुबाटै फर्काएको उल्लेख।
देशभरका महाधिवेशन प्रतिनिधि बोलाउने तयारीमा काङ्ग्रेसका महाधिवेशन पक्षधर। विवाद समाधान गर्न भन्दै संस्थापन पक्षले भोलिका लागि बोलायो कार्य सम्पादन समितिको बैठक।
समानुपातिकतर्फ राजनैतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सकिएको निर्वाचन आयोगको भनाई। पुस 27 गतेसम्म त्रुटि सच्याउने समय सीमा।
भेनेजुएलाका राष्ट्रपति मादुरोको अपहरण गर्ने अमेरिकी कदमको चीनद्वारा कडा शब्दमा निन्दा। मादुरोलाई तत्काल रिहा गर्न चीनको चेतावनी।
र T20 विश्वकप खेल्ने नेपाली क्रिकेटरहरूको प्रशिक्षणमा व्यस्त, अन्तिम टोली भने घोषणा हुन बाँकी। महिला T20 qualifier खेल्ने टोलीको टुङ्गो लाग्यो।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।